Good morning everyone, welcome back to Archana Vlogs YouTube channel. हिजोको दिन कसरी गयो थाहै भएन। बिहान यो हालतमा छौँ हामी। खासमा बस्ने गरी आएको होइन नि साथीहरू, बट राति भयो बस्नै पर्यो। यहाँका कुन्टुरीहरूले के अरे यिनीहरूलाई चाहिँ भेटेर जाउँ। सुतेछन्, आमा उठेर दुध लिन जानुभयो।
चन्दा दिदी।
हजुर के छ? सन्चै छौ? जरक नमस्ते भाग्यमानी हुनु। जरक जुरुक उठेर चन्दा दिदी गरेका लौ हेर। नमस्ते भाग्यमानी हुनु। के छ छोरीहरू?
ठिक छ।
ठिक छ? हिजो राति आएको तिमीहरू मस्त सुतेको थियौ के रे, त्यही भएर डिस्टर्ब गर्नै मन लागेन के। सानो दिदीको बिहा कन्फर्म भयो के रे, जान्छौ? जामिन पहाड। आमालाई भनेको थिएँ मैले, अब पढाइ छ टेस्ट छ भन्नुभएको थियो। चिनै छौ उहाँलाई? चिनै छौ?
चिनेछौ? अस्ति नै आएको थिएँ त म।
चिनिनन् बिचरा, कहाँ चिन्ने र सानो दिदी के?
अस्ति नै आएको थिएँ त म।
ईशान त जरक जुरुक उठेर चन्दा दिदी, चन्दा दिदी नमस्ते। के छ?
ठिक छ।
ठिक छ। खै त हेर त ठेउला आँखा क्या हो
निस्किन लाग्यो
गर्मीले तेरी।
अस्ति 2-3 दिन त
के आज त बरु शीतल रहेछ नि।
फेरि अस्ति 2 दिन 3 दिन फेरि अलिक कम भएको कि।
पानी पनि आएर परेको थियो, त्यही भएर होला।
म त बुटोल झरेपछि त कति आत्तिएँ, पुरै चिडचिड्ती भएर थत्तेरी पसिनाले। औ तिमीहरूले के अरे हौ त, राम्ररी पढ है त।
हुन्छ।
आउँछु म फेरि, अलिक पछि आउँछु, तर आउँछु है त। राम्ररी पढ, भिडियो कल गर कि बेला बेलामा राति तिम्रो आइडीबाट गर के।
ल।
इवानी राम्ररी पढ है छोरी।
बाबुले पनि बोल्न खोज्छ क्या
हुन्छ।
ल ठिक छ। आमै नि ए ल ल भयो भयो भयो, सुत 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 सुत। कठोर ए सपिङ गर्नलाई के ठेउला निक्लेछ है उसलाई पनि।
सपिङ गर्नलाई आउनुको
मलाई निक्ल्यो।
ए भगवान्, अहिले
पिलो आएको थियो यहाँ।
कत्रो भएको थियो पिलो
के गर्मी अहिलेको, यस्तो त पोहोर परार त भएको थिएन है।
मलाई त यहाँ सर्प कति निस्केछन्।
कुन्टुरी हो देखिहान
ज्ञानी आन्टीको किचनभित्रै भित्रै हो।
अबे पहिला पहिला त देख्थेन मै हामीले होइन र।
पहिला पोहोर पोहोर देख्थ्यो र
अनि उतातिर बुनुको घरको साइडतिर,
हेलो
हेलो भन्थ्यो मेरो के
बुनुको घरको साइडतिर किङ कोब्रा चाहिँ कसले हो?
ओहो कुन्टुली कुन्टुली कति देख्न मन लाग्यो है उसलाई त, मलाई त थत्तेरी।
सर्पले यस्तो गरेको
बाबु नमस्ते।
एप्पल बल भन्छ,
ए मेना बाबु नमस्ते गरेर छ्यापास।
पेन पनि भन्छ।
कुन्टुरी
हजुर भन्दा त
नमस्ते नमस्ते। निदै निदैमा छ। ल ल उठ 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 मेना बाबु, गर्मीले त के हार्ने र, कति शीतल छ के उहाँ, अब शीतल पठाइदिन नमिल्ने।
मेरो यो कति ठुलो भयो।
कुन्टुरी नमस्ते गरेको ट्याप्पै हात जोडेर नमस्ते नमस्ते।
नमस्ते गर्दै फेरि एकचोटि
बाबु कति ज्ञानी छ, तर घमौराले त हैरान कटाउने भयो। ल ठिक छ, आउनु भएको छ र हो क्या?
पत्र।
पछि पछि गइसक्यो नानी। भानुलाई त बेसनी हो नि माया गर्ने कान्छो भाइलाई त नानीहरूले लास्टै हो, पछि पछि गइछ बा कान्छो।
सानो नानी गइसक्यो।
ए हजुर
सुत एकैछिन सुत, उठेर फ्रेस भएर खाना।
ल ए गुन्टुरीहरू भाइ राम्ररी पढाऊ।
उसले सम्झ्यो त।
साथीहरू बिहान उठेर भेटघाट किनमेल नै चलिरहेछ। ए भगवान्, यो 5जना छन् होइन यसमा?
नम्बर छैन रे, नम्बर छैन रे। 5जना छन्, अघि नै देखिरहेको। अझै भन्छ।
त्यसले सुनेछ, त्यसले सुने त। यतै राख्ने हो कि गाडी, मतलब उताबाट भित्रबाट त्यहाँ यता राख्ने हो कि पार्किङमा?
आइभ्याएछ क्या फेरि, आइभ्याएछ के
पार्किङ कहाँ राम्रो, यहीँ हो, यहीँ हो।
यहीँभित्र यहीँभित्र। गाइज दिनभर सबैसँग भेटघाट गर्ने अनि गर्दा साँझ पर्यो। साँझ इन्डिया आएछौँ हामी, सपिङ गर्न छ, के के गर्छौँ थाहा छैन, के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। ओके, फर्स्टमा चाहिँ हामीले साडी हेर्न छ। ढिला भएर म दौडेको देखेर भाइ बहिनीले यति जिस्कियान् मलाई, तिमीहरू मलाई जिस्किएर हाँसे हो होइन?
जिस्किएको होइन, मैले यहाँ पनि छ साडीको पसल भन्थेँ नि। यो चाहिँ हजुरलाई हो, यो साडी दामी छ कि
साडी बहुत राम्रो छ।
ठिक छ।
अनि यो
लागि हो स्पेसल म्यान।
अति नै रातो छ हौ यो त,
एउटा यो छ, एउटा यो।
राम्रो छ है। यहाँ चाहिँ एकदम रातो देखियो तर ऊ कलर होइन अलिकति मिठो छ।
यो मिठो छ है कलर, एकदमै मिठो छ। हेरौँ न मजाले धित मरुन्जेल हेरौँ।
त्यही त नि, यो पनि राम्रो छ।
यो पनि एकदम मिठो कलर, राम्रो छ। सानो मलाई यो मन पर्यो, तँलाई
हो र, हुन्छ त्यही उठाउँ न त्यसो हुन्छ, जुन ठिक लाग्छ त्यही भन्नु कि।
यो वाला। ल भयो काट्नु। यो पनि प्यान्टको,
देखाउन देखाइराख्नु भयो है कपडाहरू। एउटा चित्त बुझिएन
यो पनि प्यान्ट हो।
के भन्नु,
कसरी छ यो फेरि मिटर?
त्यति धेरै कपडा छन्, चित्त बुझिया छैन।
लिएर आएको भए एकछिन चार्ज हो नि त, भर्खर खाना खाएर निक्लिहालौँ म।
ए अँ त नि चार्जर हेर।
जाम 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 जाम।
गाइज हामी खाना खान जाँदैछौँ यतिखेर राति 9 बज्न लाग्यो होला। आज त के के भयो के के भयो, कति खिच्न मन थियो, केही सेयर गर्न पनि पाइनँ तपाईँहरूसँग, मोटामोटी जति सेयर गरेँ। अनि हामी चाहिँ रेस्टुरेन्टमा खाना आएछौँ।
हालत खराब छ।
ल बसौँ बसौँ, let's have a seat. लास्टै भोक लाग्यो भने जतिसुकै बजोस् खाना चाहिँ चमचुम खाइहाल्नुपर्छ। खाएपछि मस्त सुत्ने हो।
मन चाहिँ फ्रेस हुन हो।
कति काम छ, कति रमाइलो छ। ओके ल मेनु हेर, अर्डर गर, के के खाने हो। बस्नुहोस् म्याम, लास्टै थकाइ लागेको छ।
बाई the way थकाइ चाहिँ एकदमै लाग्छ,
ओहो डुल्दा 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 राम्ररी राम्ररी भ्लग बनाउन नि पाइएन है।
थकाइ लाग्यो एकदम। शरीर भन्ने हो भने कस्तो भएको छ भने पुरा यस्तो हो क्या, यस्तो।
बिहान उठेदेखिबाट गाडीमा ननस्टप अनि दिनभर बजारमा ननस्टप है। लास्टै थकाइ लाग्यो। त्यो मोबाइल साथमा राख है। के भएको मेरो भनौँ साथीहरू,
आँखा खुलेको छैन मेरो।
अहिलेको गर्मी फर्स्ट टाइम हो तराई आएको आज। यति गाह्रो भएको, यति गर्मी भएको, पुरै छोडिदिनु, पुरै च्याप च्याप च्यापाको अनि दिनभर आज गाडीमा। मलाई यो गर्मी पचेकै छैन।
खाएको यो पानी
अँ पानी खा, पानी पी। यस्तो चिसो पानी दिनुभयो, मैले कतिमा यो चिसो पानी पिउँ होला क्या अहिले। चिसो
कति आनन्द आयो दिदी,
क्यारे कस्तो
चिसो पानी आँखा लगाउँदा कस्तो आनन्द आयो।
गर्मी भएर।
यस्तै गर्छु म त जहिले नि। हो के सोचेँ लार विचार गर्नु त, कस्तो रातिमा नाइट सिफ्ट पर्दाखेरि कस्तो निन्द्रा लाग्थ्यो क्या, अनि आइस लिएर आयो,
ए भयो, निन्द्रा लागेको त राम्रो नि, त्यस्तो निन्द्रा पनि मार्न पर्ने है।
काम गर्नु परेन त नि, यस्तो गर्दै बस्दै बस्दै त्यही याद आयो, कस्तो आनन्द आउँछ कुरा गर्नु नि।
आउँछ आउँछ, तर चाहिँ लास्टै चिसो छ।
फेरि
साथीहरू पानी पर्न थाल्यो भाइ, सामानहरू त्यतिकै ओपन छ नि त पछाडि, अब त्यसलाई ढाक्न पर्यो, त्यही भएर बाहिर अर्को भाइ जानुभयो।
किन यस्तो हल्का हावा आयो भनेर बाहिर हेर्न त पानी परिरहेको।
ए यो टुङ्कुलीको काम छैन, खालि यस्तै गर्दै बस्दै गर्छ यो टुङ्कुलीले।
म बाहिर नआएको कसो थाहा नै हुन्थेन पानी पऱ्यो भने।
त्यति त गर्न पर्यो नि टुङ्कुले।
शीतल हावा आयो क्या, अनि चाहिँ म घाम
तर साँच्चै हो, भित्रको एसी भन्दा यो ठिक आनन्द फिल भयो।
त्यही भएर नि बिहान हिँडेर थोपा थोपा देखेँ यहाँ होइन।
आज हामी सुतिनमा क्या हो है,
खै सुत्यो भने त खतरा निन्द्रा लाग्छ भोलि।
हामी चारजना छोराछोरी चारैजना हिँड्ने हम गाडी लिएर। आज कति कामहरू गरियो, भोलि नि कति कामहरू गर्न छ।
मलाई त एलर्जी भएछ नि दिदी।
के यसको गोरो स्किन छ अनि यति छिटो रातै फोका निक्लिन्छ नि, अनि उतातिरको हावापानी र यहाँको फरक पर्छ नि त, अनि शरीरले सहँदै सहँदैन के, रातो रातो देखिन्छ।
के अनि आज हामी दुइटै म्याचिङ म्याचिङ लाएर हिँडेका छौँ।
हामी ट्विन हो क्या आज, ट्विन। त्यसै पनि मलाई त उहाँ सपिङ गर्ने ठाउँमा हरेकले तपाईँको उहाँ बहिनी हो, ऊ कान्छी हो भनेको थिएँ मलाई,
दिदी चाहिँ मेरो बहिनी अरे के।
त्यही भनिरहेको थिएँ। अनि मैले अँ भने।
अनि त्यसपछि अनि दिदीले केही नभन्दै मैले चाहिँ छोरो छ भनिदिएको, दिदीको चाहिँ छोरा छ भनिदिएको। टुटुलाई त बिर्सिनु भएन
अनि कान्छालाई त सबैले भाइ खैर भाइ खैर भनेको थिएँ भ्लगमा।
हजुर
भन्नुभएको थियो नि। अनि
तँलाई केही भन्नु छैन त, कहाँ थिइस्, तेरो कहानी कति लामो छ अरे सुना त।
अहिले त कसरी सुनाउने रे
मामा घर गएको केक काटे भान्जो चाहिएर पूजा गर्नलाई, अनि उहीँ बस्यो एक दिन दुई दिन, त्यसपछि बन्द भयो। एक दिन बिचरा उहाँबाट चढेको, घरि टडकमा घरि ट्र्याक्टरमा घरि अटोमा के के गर्यो, घरि छोटा हात्तीमा गर्दा गर्दै त्यही पनि हामीसँग पहाड आउन नपाएर अनि उतै मणिग्राम बाबाकोमा बसेर अनि आज बल्ल पिकअप गरेर लिएर हिँड्यो।
छोटा हात्ती।
आज चाहिँ सँगै भयो, नत्र यिनीहरू उसको दादासँग दिदीसँग केही भेटघाटै छैन आएको 3 दिन हुँदा पनि। क्यार्ने it's okay, परिहाल्छ कहिलेकाहीँ त्यस्तै होइन। खाना चाहिँ वेट गरेर बसिरहेको साथीहरू, यी धमाधम काम चलिरहेको छ।
त्यस्तो छिटो हुँदैन। यो त साउन्डै लास्टै भयो।
यहाँ ऊ पनि
पुलिस कहाँ त्यस्तो हुन्छ र? त्यो लास्टै हिँडेको
कति राम्रो हेर्नु न।
रोटी अझै आउँदै होला नि।
आउला नि कति यिनीहरू यति धेरै
त्यता पनि रोटी हो खाने, यहाँ छ नि एउटा रोटी।
ल यो रोटी कुमार, यो रोटी कुमारी, यो भात कुमार, म भात कुमारी।
यहाँको त्यो खाना
ओ ल आयो खाना।
घिउ पनि
यो तँलाई तिम्रो
नै त्यही राख्नु तपाईँ खानु।
आयो
ल आयो आयो, तँलाई पनि आयो।
धन्यवाद। अनि पानी दुईटा पानी अझै दुईटा।
हजुर ल्याउनुहोस् त अन्त।
अरू के को कमी भयो?
त लास्टै पिरो भयो।
यता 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 हेर्नु है सबैले एकैचोटि।
1 2 3 गो।
इसु नरिसाइकन हेर यता, स्माइल गर।
1 1
ल भयो भयो, ठिक छ।
मिलाइ मिलाइ खाने।
तिमी कति वर्षमा आयौ सानो यहाँ?
वर्ष त परेपछि तर भेनाजु
यो हाम्रो कुनै जमानाको फेभरेट रेस्टुरेन्ट हो, मध्ये एक नै फेभरेट रेस्टुरेन्टै हो। म कति सालमा आएँ?
लिएर आउनु खै 8-9 वर्ष
म 9-10 वर्षमा आएँ होला साथी यहाँ यसरी खाना खाने बेला।
म 20 वर्षको क्या, म 20 वर्ष
हजुर तिमी 20 वर्षको भयो र बल्ल?
कहाँ न, म त पुगिसकेँ अनि दुई विषयहरू पुग्नु
भनेपछि 20 वर्षमा नआएर
20 वर्षको छन्जरी बच्चा भए, अर्को 20 छोराछोरीलाई 10 वर्ष 20 वर्षको बनाउँदा गयो होइन, त्यही भएर आफू 2 बेसी भइयो।
दुई विषय पुग्यो, दुई विषय पुग्यो। यहाँ सबैको जाने
पिरो
पिरो चाहिँ खतरा थियो, पिरो थियो है।
नेत्र दाइका घरको कहाँ पुगिन्छ।
फरक हुन्छ त्यति
यो ट्राई गर्दा कतिको मिलाउनु पर्ने छ के छ हेरौँ।
यो हुन्छ होला मलाई त यो साइज।
त्यो त भन्नु नै पर्छ
ओके, हजुर भ्लग बनाउनु छ क्या?
ल
मैले देखाउनु न हजुरलाई, don't worry.
Don't
गिटो जस्तो कि होइन सल्टीमा सल्टी
हजुर हामीलाई देखाए पनि केही हुन्न, हामीलाई माथि घिउ पनि राखिदिनु है।
केही हुन्न। अनि
हामीलाई नि मगाइदिनु न यस्तो 1 केजी घिउ,
घिउ चाहियो होइन
म फोन गर्छु कि
प्योर घिउ चाहियो।
है?
पठाउनु
कहाँ यहीँ बस्नुहुन्छ तपाईँहरू?
म यहीँ बस्छु
हेर न किन होला यति लजाएको।
यो ठुलो भयो कि नि?
यो ठुलो भयो
हामीहरूभन्दा कति राम्रो राम्रो हुनुहुन्छ, लाज मानेर त्यस्तो छ फेरि।
योभन्दा नि ठुल्ठुलो नै
लोसन छैन
लुरी हो नि लुरी, अब अहिले हो यतिको भयो गयो।
यो राखेको पानी दिउँ र
जान्छ यता
टोयलेट जानुपर्छ, साबुन त्यही हो टोयलेट।
जान्छ, म लगाइदिन्छु यता।
त्यो बिचमा राख्ने हो भने राम्रै देखिएला होइन आन्टी?
खै राखेर हेरौँ न त।
ल
होइन त्यो हात दुख्ला भनेर म नगराएको।
होइन के
ए त्यहाँ
हो, त्यहाँ राख्दा कस्तो देखिन्छ भन्ने कुरा हो क्या, म्याचिङ म्याचिङ।
त्यो खोल्नु त
राम्रो देखिन्छ।
कस्तो भयो आन्टी?
राम्रो देखिन्छ कि
हो
अझ धेरै लगाएर हेर्नु न त।
नै धेरै पर्दैन। ए दुई खेटी यो र ऊ भएपछि हुन्छ कि दुईवटा भरि चाहियो नि नानीतिर त।
चाहियो चाहियो
कस्तो मोटो हो कि यसको लेयर।
हो, त्यसरी
लौ यहाँ पनि हो,
यसरी।
बल्ल राम्रो देखिन्छ।
दुईटा हातमा होला नि यो है।
कस्तो लाग्यो सानो?
यसलाई कस्तो लाउने सिम्पल है छ।
तपाईँलाई जस्तो लाग्यो त्यस्तै ठिक छ भन्छ नि यो।
को
यो वाला राम्रो हुन्छ कि एउटा पाउँछ कि यहाँनिर ट्याक्क यो सर्कलमा बुटिक भएको पुरै प्लेनमा। मलाई बानी परेको छ कि मलाई जिस्क्याएर यस्तो गर्नु र।
मलाई डर लाग्छ, म क्यामेरा पर्सन होइन कि।
ल ल ठिक छ ठिक छ।
ल यस्तोमा
त्यो अर्को खालको के यो यहाँनिर क्यापवाला हो,
क्यापवाला
ए त्यस्तो वाला खोज्नु भएको।
त्यो अहिले एकदमै लेटेस्ट छ के।
क्यापवाला भएर त्यहाँ सल्लो
वेट वेट छ
हो त्यो चाहियो कि
मोबाइल।
तेर्सै अनुभव भन्नुभयो। यति नगरे नि मलाई मार्छ नि यहाँ। हिजो भ्लग राख्न नपाएर के हालत भएको छ यहाँ। हो यो वाला।
हजुर ल देखाइदिनु राम्रोसँग दर्शन।
ल ए हजुरलाई पनि उत्तरीलाई पनि सबलाई देखाइदिएको मैले।
पसलको नामहरू सबै भन्नु आउनुहुन्छ।
नुजा बुटिक जानु, पसलको देखाइदिनु।
के रे नाम हजुरले भन्नु त, मैले यहाँ देखाएँ।
नुजा बुटिक तल।
नुजा बुटिक। ल साथीहरू, बुटोल एरियामा जो पनि हुनुहुन्छ अनि वेडिङका लागि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ लगभग सपिङ पुरै यहीँबाट कम्प्लिट हुने भयो। ल खै ए हे यो क्याप चलेको क्या अहिले, क्याप।
यसरी पहिला सुरु फेस लुकाइदिनु यसरी। अरे यहाँ राखिदिनु। आइडिया त छैन मलाई।
हो ठिक ठिक ठिक।
यस्तो गरे यस्तो ए बराबरमा यस्तो बराबरमा जान्छ, तिमीले देख्छौ।
होइन ठिक छ ठिक छ। ल
घर गएर भिडियो एडिट गर्ने टाइम लाग्ने होला है।
पछि ज्वाइँलाई यस्तो गर्नुहुन्छ अनि गर्दै हिँड्छ कि त्यस्तो।
ए कुरै छोडिदिनु, कति बजी सुत्ने उठ्ने हो, हिजो अस्तिदेखिबाट केही मेसो पनि छैन।
बिहाको घरमा त्यस्तै हो।
ल
यो
अरू केही थप्ने के भन्नुहुन्छ के अरे? अब अरू केही हजुरले सम्झिनुहोस्, हामीले केही सम्झिन्न।
अब यहाँबाट सकियो।
हेलो गाइज, हालत हेर्नुहोस् हालत।
Welcome
हिजोदेखिबाट मुख धुने फुर्सद नै छैन, यत्तिकै। बाई बाई। खै ओहो कति महँगो त्यो अनुहार। बाई बाई। ल जाऊँ, लाग्यो
यति हो नि होइन, यतिमा होइन तल
अलि तल।
किन राम्रो छ त?
ठिक छ ठिक छ ठिक छ।
यो पुरा ड्यामेज यो अगाडिको मात्रै देख्ने हो नि।
ठिक छ ठिक छ। कति राम्रो कति राम्रो के यो त मन पर्यो भाइ मलाई। आमालाई एउटा लैदिउँ है, घर बस्दा लाउने यही लगाइराख्नुहुन्छ।
हुन्छ।
अनि यो धेरै हुन्न कि आमालाई, अघिल्ला दिन अघिल्ला भोलि भोलि पनि लाउनुपर्छ। यो खालको आमालाई एउटा हालिदिउँ, मिठो कलर रहेछ यो दुइटा मात्रै, जुन लायो नि सुहाउँछ।
यो दुई थरीको छ।
होस् त राम्रो हुन्छ क्या।
त्यो मिल्दैन,
यिनीहरू मिल्दैन।
120 मिल्ला।
सर्ट पनि राम्रो त हुन्छ, ठिकै छ हेरौँला।
त्यो अलिक फेन्सीमा हो र
हल्का खालको डेली लाउन मिलोस् कि एकचोटि लगाएपछि बाबुलाई।
यो कत्रो हुन्छ?
ठिक छ, यो मिल्छ बाबुलाई। अलि अब फरक कलरमा, योभन्दा एक साइज ठुलो।
दिदी यस्तो राम्रो हुँदैन है, यस्तो
हजुर हजुर
त्यो सर्ट मात्रै हो।
सर्टहरू कि
हुन्छ राम्रो, तर यत्रो होइन, अलिक सानो हुनु पर्यो नि बाबुलाई। मिल्छ, एउटा नभए लैदिउँला अलि स्टाइलिस खालको। त्यो सफ्ट जिन्स पाउँछ नि, सफ्ट जिन्समा जाँगेहरू के।
हजुर, कस्तो दिन जाँगेहरू त्यो पनि छ।
हजुर गेटिसवाला हो त्यो, ठिक ठिक हुन्छ कि त्यो पनि दिनु होला।
एउटा यो सेट
ठिक छ एकदम।
यस्तो पनि हालत
कस्तो लागिरहेछ त नि बिहेको अनुभव?
हालत खराब छ यार, पुरै पुरै धुलाले पोतो छ।
बिहेको अनुभव कस्तो लागिरहेछ? होस् तरी होस् तरी, बल्ल यो रियल बिहेको अनुभव भइरहेछ।
नुहाइधुवाइ गर्न नपाएर यहाँ यस्तो बुटोलको गर्मीले
रियल बिहेको अनुभव भइरहेछ यहाँ आन्टी। यति रमाइलो भएको छ कि सामान लिँदै हिँड्दै लिँदै हिँड्दै।
सबै सामान आउँदैन।
ओ my गड, के भयो उषा?
चन्दा पाण्डे, चन्दा पाण्डे भनेर लेखेको रहेछ सबैको सामान।
ओ हेलो उषा। आमा नि मेरो नाम लेखेको रहेछ। ओ हो हो हो। ओ उषा, कस्तो अनुभव भइरहेछ उषा?
उषाको हालत खराब छ, अनुहार कस्तो भयो देख, पसिनै पसिना
पर्दैन, राम्रै छस्। ए ल राख मेलाई राखौँ।
राम्रो नराम्रो भन्दा नि पनि
अब लगभग लगभग सकिन लाग्यो सपिङहरू, तिन पनि सकिन लाग्यो साथीहरू। उफ, जाने बेला भइसक्यो अब। भोलि घर फेरि दौडिन छ, राति कतिखेर पुगिने केही थाहै छैन।
मलाई पनि भयो।
म त बोले बोले गरौँ चाहिँ सानो पत्र पत्र थकै लगाएर मिसै पाएन। उता जाऊँ उता, कस्मेटिकको अझै बाँकी छ कि काम।
किन गाली गर्छस् क्या हामीलाई?
बियर भयो कि
यत्रो सामान बोकेर आएछौँ है, हालत यहाँ खराब भयो,
पानी पर्ने भयो होइन होइन, कोही होइन, गाडी छ।
हालत यहाँ बेहाल छ बेहाल। फोटो भिडियो बनाउनु म आउँदैन कि, हालत बेहाल छ। हाम्रो चन्दा कटै यसले त गाली गर्ने के मन है त अहिले गाली गर्छस् टेढी।
होइन होइन, बरु
हेर यी सामान सब बोकेर आएको कि, उहाँ पनि छ एउटा गुन्टो छुट्ला के गुन्टो टाढा राख्दा यत्रो यो कति गरुङ्गो नि प्रभु।
अहिले अङ्कलले त्यसपछि अनि त्यो मोबाइलमा
के हुन्छ र, केही भन्नुहुन्न अङ्कल?
बाबा
के हो नुहार के हरायो?
होइन के काम नखिच्के यहाँ आधा हालत खराब छ।
कान्छ के छ खबर?
नजिकैबाट हो।
हो अब उखु खाने, उखुको जुस खाने भनेका छौँ। त्यहाँ राख्दैछु।
दिदी
अर्को सानो ब्यागमा राख चाबी भनेको थिएँ मैले, त्यही भएर निकालिनँ के तैँले।
हालत खराब, हाम्रो हालत खराब। ल है, नेपालमा आएर उखुको जुस खाँदैछु मैले पनि। लास्टै हल्ला यार मोबाइलमा छ्या।
होइन आज
दिमाग खराब। छाता पनि एउटा पाइने यार, यो कुन ठाउँ हुन्छ?
यो जापान होइन नि बाटाबाट छाता पाउनलाई फ्रीमा।
अघि नै आउँछ आन्टीले एउटीले अरे।
छाता दिएदो भनेछ, आधा हिन्दी आधा जापानिज आधा नेपाली। ए फाल्टो छ राम्ररी।
यहाँ त खाल्टो धेरै आइसक्यो, आँखै तल छ मेरो।
के के हुने भयो यो बिहाले त रुझाइ पुजाइ सबै हुने भयो।
भूत जस्तो भएर हिँड्नु पर्यो। होइन नानी, तिमी जापानबाट के हो?
हिजोदेखिबाट न खानाको ठेगान छ, न बाल कोर्नको, न मुख धुनको, केही छैन। हिँड्या छ हिँड्या छ। खाल्टो छ है त्यहाँ। के भयो अरे, के भयो अरे?
दिदी केही भनौँ। बुटोलमा कि होइन, गर्मीले बिचरा आत्ते भएर होइन, जो पनि पेट देखाउँदै यहाँ यहाँ टी सर्ट लगाएर। अघि नैको त पऱ्यो होइन, अघि नैको त पऱ्यो ठिकै थियो होइन, अलिक पेट सपक्क रहेछ हो। कसले अघि नैको त यता भन्दै पेट देखिएको थियो कि, हातभन्दा अगाडि पेट देखिएको थियो कि।
यत्रो थियो पेट। बिचरा गर्मीले आत्तिएर बुटोलमा बिजोग।
हुन्छ बिचरा गर्मी भएर होला, भन्न त केही भएन।
हेर हाम्रो हालत
लाग्यो मलाई हुन्न कि होइन, जिन्दगी हुन्न।
त्यही हेरे।
पानी त अब मोटाउनु त मोटाउँला, तर
आधी आधी हो क्या।
बिगबान यिनी उमेरले यत्रो छन्, यत्रा उमेरले।
खुट्टा हेर्न, खुट्टा ए मम्मी खुट्टा हेर्न, जुम गरी गरी देखाएको भाइ।
दगरेट काली भन्दा है यिनले नखाएर है, हामीले नदिएको होइन, घाँटी दुखेर।
गाडी दुख्छ भने अनि चटपट खाने भनेको चटपटै छैन यहाँ, ठेलै छैन, कहाँ पाइन्छ लिएर आउनु त
मेरो पठाउ आयो, बाई बाई।
बुटोलमा पनि पठाउ चल्न थालेछ नि साथीहरू, खुसी लाग्यो।
त्यही त।
म त आएँ साथीहरू, म गलेँ।
यसको अर्को निकालिदिनु है।
यो चाहिँ भाइको लागि। दाइ यसको जोडी दिने होला नि सानो भाइलाई। यो डन गरियो। यति हतार हतार छ साथीहरू, यही हेऱ्यौँ यही ओके गऱ्यौँ। गाडी आउँदैछ लिनु, अब त्यहाँ आएर भेटाउनु भएन कि गाली खाइन्छ कि छोडेर जानुहुन्छ। भोलिको दिन मात्रै छ, पर्सि र बिहानै हो। अब लगभग सपिङ सकियो साथीहरू आजको लागि। अब हिँडेको हामी बल्ल हिजोदेखिबाट आएको रिजर्भ गाडीमा यत्रो बेर डुल्दा डुल्दा आज पनि दिनभर गयो। अब चाहिँ निक्ल्यौँ। ए हालत नमस्ते।
हामी यहाँ खाजा खानलाई भनेर बसेका छौँ। यहाँ यो चाहिँ दिदी हामी सबै यहाँ रमाइलो छ, रमाइलो।
कति सिस्ता खैले भन्नुहोस् मैले भन्छ
नहुनु पछि दिदीले उ गरिहाल्नुहुन्छ नि।
पर्दैन भयो, अब आउनु अघि नै त्यहाँ म बोल्थेँ।
यहाँ हुनुहुन्छ दिदी चाहिँ।
दिदीले उहाँ के अरे उसले
यस्तो राम्रो छ यो ठाउँ, यस्तो राम्रो छ नि यहाँ, कस्तो राम्रो गराएको।
अचार त अलि जोडले भन्छ नि, हाम्रो रामकृष्ण दाइले मन्त्र भन्ने गर्नु।
त्यही भए पनि बोलेको छु कि किन धेरै बोलेको छ चुप्ला। अहिले लड्ने पनि हो मौका हो नि दिदी। यस्तो छ कि यहाँ खोला खोली पहाड।
ओ त्यहाँ त्यस्तो छ, ती त्यहाँ त्यस्ता पात छन्।
अब आउने
हो त्यस्तो छ त्यहाँ।
यो धेरै बोल्छ। ए
चिया भन्नु लाग्यो है।
चिया भने होइन क्या?
सबै आफ्ना आफ्ना गफमा लाएर यहाँ कसैले केही भनेको
हामीले खाँदैछौँ बटुक। हुन्छ दिदीहरू, बुबा अङ्कल हुनुहुन्छ यहाँ, अङ्कल साँझ परिसक्यो। भर्खर भर्खर गाडी खोलेको, यहाँ रमाइलो छ।
अब हिँड्नुपर्छ खाने।
धेरै नखामा हिँड्न पर्छ आटलो, यस्तो पनि हुन्छ।
खाँदै खानु लागेन
किन उभिएर खाछस्, किन उभिएर खाछस्? कति हतार तँलाई।
बसेर खाके आत्तिएर खाँदाखेरि गल्लाउँछ के हुन्छ?
कान्छा ठिक छ कि होइन? मेरो चिल्लो के छ चन्दा? सन्चै छौ? हामीले चन्दा झन् सानी भाइ छन्।
हिजोदेखि न बाल कोर्न न मुख धुन।
यस्तो छ यहाँ। कति मान्छे हुन्, सब पकौडा खान झरेका हुन्, पकौडा। यत्रो पानी त भ्याएछन् सबै।
साथीहरू रातिको 9 बज्न लाग्यो। 9 बजे हामी कहाँ आइपुग्यौँ अरे सानो? हामी मालुङ्गा आयौँ भात खान। सबैजनाले माम खाएर जाने, किनभने घर पुग्दा त 11-12 बज्छ। सामान भन्ने हो भने गाडीभरि सामान छ, लुक एट here, अर्को गाडीभरि सामान छ। भाइहरू उता छन् कोही, हामी यता भयौँ। ल जामिन माम खाएर अनि जाने, त्यसपछि घर गएर घुत्रुको सुत्ने, बिहान अँध्यारै उठेर फेरि काम गर्नुपर्ने छ। तैँले चाहिँ आज राति निद पुर्याउनु पर्छ सानो, त्यही नत्र गाह्रो हुन्छ। ल जाम साथी हो, खाना खाम।
दिदी दिदी यहाँ आउनु, एउटा कुरा देखाउँछु।
के
हिँड्नु न, हिँड्नु, राम्रो आउनु, यही छु, आउनु न।
किन
कस्तो किन किन हुन्छ र? यहाँ आउनु न, यहाँ उभिनु न, यहाँ उभिनु न, तल हेर्नु न, तल
ए मेरी आमा नि
के देखिया? यहाँ पनि केही देखिया होइन क्या। कस्तो हो दिदी, कस्तो हो दिदी?
डर लाग्दो।
खुट्टाले काम गरे मेरो त खुट्टाले ठाउँै छोड।
जाम यो किन हेर्ने यार फाल्तुको?
तर कस्तो माया लाग्दो, तर कति राम्रो ठाउँ हो के, तर यहाँ केही देखिएन र मात्रै
तर अनि त हाम्रो डाँडातिर त आइयो नि, हर्मी चोकतिर त आइयो नि,
लास्टै
किन हेर्नु पर्यो फाल्तुमा आइज।
कस्तो लाग्यो। यहाँ फेरि के हो यस्तो भरे भएर आकाशमा पुगिने जस्तो छ।
त्यसै त चक्कर लाएर के हालत भइरहेछ, घर पुग्न पाएको जस्तो भयो।
हाम्रो कति अँध्यारो छ कि यहाँ त, के भन्नु र खै। ल किन टोला खाने यिनीहरू?
माथि पनि छ के
के भयो र, के भयो?
अलि अँध्यारा अँध्यारा, लाइन नभए बेला सटर खोल्ने, लाइन बेस खाना खाना भन्ने, सिधै यहाँबाट सिधै यहाँबाट एक पाइलो
ए ए यो यस्तो पो, ए
यहाँ त सिधै कुवा जस्तो रहेछ पानी।
सारेपछि सिधै तल।
ए टाढाबाट हेरौँ न।
यी यसरी हो के
ए
यी अब यहाँ यसरी लडेमा
यहाँबाट होइन, होइन यस्तो चाहिँ के यस्तो छ होइन, यस्तो छ बाटो छ यहाँ, अनि त्यसपछि यहाँबाट गयो अनि
जान्दिनँ बुढी, हेर्दा चक्कर लाउनु आउँछ यता र उता हल्लाएर डुला।
उहाँ सिधै त ढोका टाको ठोक्किने
यी यसरी यसरी यहाँ लडेमा भन्ने हुन्छ कि यहाँ सिधै लडे अनि लडेमा अनि भद्रमै गडेमा, लडेमा अनि तल गडेमा।
लडेमा।
सबै त्यही गर्नु नि।
के
यो झ्याम्मिसक्यो या यो कुकुर कति छिटो झ्याम्मेको किन, कस्तो कराउँथ्यो, कस्तो
म त डराउँछु कि फेरि यसो। होइन माया त एकदम लाग्छ तर डर पनि लाग्छ कि फेरि।
म त डराउन कुकुरसित त।
राम्रो थियो फेरि।
भयो भयो, कति क्युट रहेछ त नि, ज्ञानी रहेछ।
उसले बुझिसक्यो के यो मान्छेले मलाई गर्दैन भनेर घुरिरहेको थियो अरे।
ल बच्चा है, बच्चा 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 नरिसाउ बच्चा, ल ल बस बस।
हामी जाऊँ भोलि जानुपर्छ।